नमस्ते सबै भाइ बहिनीहरूलाई, सन्चै हुनुहुन्छ है? म मणि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि र तपाईँलाई मैले आज अलिकति छुट्टै किसिमको सानो क्लिप लिएर आएको छु है। इपिएस भन्ने बित्तिकै मान्छेहरूलाई इरिटेट हुन्छ होइन, अनि पास भएर पनि जान पाइँदैन, अनि धेरै दुःख गर्नुपर्छ, कम्पिटिसन पनि त्यस्तै छ होइन, अनि आशै मरेर आउँछ, पढौँ कि नपढौँ, के गरौँ के गरौँ जस्तो लाग्छ। त्यो सबैलाई हुन्छ, स्वाभाविक हो। म पनि 2008मा इपिएस पास गरेर कोरिया गएको थिएँ। यद्यपि त्योभन्दा पहिले म 1995मै कोरिया गएर बसेर धेरै लामो समय बसेर आएको थिएँ। अनि मैले 8मा इपिएस दिँदाखेरि हामीलाई के भन्थे भने, ए कहाँ जान पाउँछ होला र कोरिया भन्थे। तर पनि हो त, जे त होला जाउँ न नभन्दै गइयो, बसियो, आइयो होइन। स्वाभाविक हो, हामीले एउटा लाइफ मेन्टेन गर्नको लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यो पनि नेपाल जस्तो देशमा त धेरै दुःख छ भन्ने कुरा तपाईँलाई थाहा छ है। किनभने जति दुःख गरे पनि कमाइ हुँदैन, बच्दैन। तर तपाईँले 1 वर्ष वा 2 वर्ष वा 3 वर्ष वा 4 वर्ष भए पनि कमसेकम दुःख गर्नुभयो भने तपाईँको लाइफ सेटल हुन्छ कोरिया गएर। यद्यपि तपाईँ कोरियन भाषा पढेछु भन्दैमा आफूले गरिरहेको काम नछोड्नुहोस्, त्यसलाई कन्टिन्यू गर्नुहोस् है। मलाई त कोरिया धेरै माया लाग्छ, धेरै प्यारो लाग्छ, धेरै दुःख पनि गरे हो। र जो पनि कोरिया जानुहुन्छ नि उहाँहरूलाई साँच्चै फर्किन मन लाग्दैन। अब इपिएसबाट पास भए भन्दैमा जान पाउनु नपाउनु त ती कुराहरू त अब कम्पनीले कति मान्छे चोइस गर्छ भन्ने कुरामा फरक पर्ने कुरा भयो। यदि मेरो कम्पनी छ भने होइन, मलाई 5जना कामदार चाहिएको छ है भनेर मैले एप्लिकेसन दिएको हुन्छु, तर त्यो मान्छे आउने बेलासम्म मलाई कामदार मेरो कम्पनी डुबेको हुन्छ वा कामदार चाहिँदैन, मेरो कामै घटेको हुन्छ भने मैले एकजना भए पुग्छ भन्छु। त्यो सरकारको गल्ती त भएन नि त, त्यो इपिएसको गल्ती त भएन नि त। कामदारले कामै खोजे, के अरे रोजगारदाताले कामै खोजिरहेको छैन, मान्छे नै खोजिरहेको छैन भने अब सरकारले के गरोस्, त्यो त हाम्रो भाग्यको कुरा हो, त्यसमा दुःख मान्नु हुँदैन। तर कोरिया गयो भने एटलिस्ट हामी राम्रो सेटलमेन्ट हुन सक्छौँ। पहिला जस्तो छैन, अहिले त भिसा E9बाट जानेलाई अनिवार्य E7मा चेन्ज गरिदिन्छ, फ्यामिली बोलाउन पाइन्छ, परिवारलाई घुमाउन पाइन्छ। यी अपर्च्युनिटी पनि हेर्नुपर्छ। जुन अपर्च्युनिटी तपाईँले नेपालमा दसौँ वर्ष दुःख गरेर लोकसेवाको तयारी गर्नुभयो भने पनि यो अपर्च्युनिटी पाउनुहुन्न। त्यसैले यसलाई निराशाजनक होइन, आशाजनक गर्नुपर्छ। अनि मैले तपाईँलाई एउटा कुरा के रिक्वेस्ट गर्छु भने, जस्तै तपाईँलाई इन्स्टिट्युट जाने पैसा छैन, गाह्रो छ पढ्नलाई, युट्युबमा हेर्नुहोस् न, मजाले तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ, सजिलैसँग तपाईँले पढ्न।